दर्शक महानुभावहरू, हामी सलहसँग लाइभ सेल्फी खिच्दै यहाँहरूलाई जानकारी गराइरहेका छौँ। स्वर्गद्वारी म्युजिक नामक युट्युब च्यानलमा यो हामीले कार्यक्रम पुरै छायाङ्कन गरेर देखाउने प्रयासमा छौँ। यति बेला म भरतमणि पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र यो सलहले दोस्रो पटक आज असार 28मा दोस्रो पटक दिल्लीबाट ठुलो सलहको झुन्ड आउँदैछ भन्ने हामीले हल्लाहरू खबरहरू सुन्दै आएका थियौँ, तर आज आइपुगेको छ। तपाईँ हाम्रो खेतीबालीमा यसले ठुलो नष्ट गर्ने पक्कापक्की जस्तो छ। यहाँ वनमा समेत छपक्कै हरिया पातहरूमा सलहहरू आएको हामीले देखेका छौँ। तसर्थ किसानहरूले धुवाँ बालेर त्यसै गरी थाल, त्यसै गरी बाटाहरू अनि टिन ठटाएर यो माडीखोलाको क्षेत्रमा उहाँहरूले सलहहरू भगाइरहनु भएको आवाज हामीले सुनेका छौँ र यहाँहरूलाई हामीले आज यो सलहको यत्रो ठुलो झुन्ड सलहहरू हामीले देखेका छौँ। यो सलहहरूको दृश्य छायाङ्कन गरेर देखाइरहेका छौँ। वनको कुनै पात छोडेन, कहीँ कतै बाँकी राखेन, यति ठुलो मात्रामा सलह आइपुग्यो प्युठान। एकदमै यो साल निकै खेतीबालीको एकदमै क्षति होला जस्तो छ। तसर्थ यहाँहरूले आफ्नो खेतीबालीमा विशेष निगरानी गर्नुहोला र यी करोडौँ अरबौँको मात्रामा रहेका सलहहरूको यो आतङ्कले यसपालि नेपालमा निकै ठुलो समस्या ल्याएको छ। हाम्रो एकजना मित्र हुनुहुन्छ, हामीले उहाँलाई पाएका छौँ। हजुरको शुभ नाम के पर्यो?
विष्णु केसी।
विष्णु केसी। हजुर केमा कार्यरत हुनुहुन्छ?
म स्वर्गद्वारी नगरपालिकामा।
ए, स्वर्गद्वारी नगरपालिकामा कार्यरत हुनुहुन्छ। ल, यहाँ घर चाहिँ कहाँ पर्यो?
मेरो घर प्युठान नगरपालिका।
ए, पिउना पर्यो। यी उहाँ पनि हामीसँगै यो सलहको लिइरहेका छ।
सलह देखेर घर जाँदै थिएँ, अब रोकेर।
ए, सलहको लागि रोकेर यहाँले यसो खिच्नु भएको छ,
यहाँ एक दुई चारवटा फोटो खिचेर फेसबुकमा हालिदिएर चाहिँ किसानहरूलाई जानकारी गराउन, सचेत रहन।
जानकारी गराइदिनु भएको छ। ए, अन the spot अहिले यहाँले चाहिँ तुरुन्तै जानकारी गराउनु भएको छ, किसानहरूलाई सजग हुनुहोस् फेसबुकमा
फेसबुक मार्फत म फोटो पोस्ट गर्दैछु यहाँको यसको।
धन्यवाद छ। यी उहाँ पनि स्वर्गद्वारी नगरपालिकादेखि आउनुभएको सर हुनुहुन्छ र यो सलहको बारेमा हामीले सबै दृश्यहरू यहाँहरूलाई हामीले एउटा लाइभ जस्तो दृश्यहरू खिचेर लाइभ रेकर्ड दृश्यहरू हामीले यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, यो सलहसँग लाइभ सेल्फी खिच्ने अवसर पनि प्राप्त भएको छ। सलहहरू उडिरहेका छन्। हामी जसपुर चकचकेभन्दा अगाडि र चेरनेराको बिचको भागमा सलह किसानले लखेटिरहनु भएको छ तलबाट। यति धेरै सलह, यत्रो ठुलो झुन्डमा सलह हामीले दर्शक महानुभावहरू कहिले पनि देखेका थिएनौँ। यो युगमा सलहको यो नजिकबाट हामीले अवलोकन गरेका छौँ। यहाँहरूलाई हामी यो जसपुर चकचकेभन्दा यतातिरको यो जसपुर क्षेत्रको चाहिँ नि क्षेत्र जो लम्साल पेट्रोल पम्पभन्दा अगाडि बढिसकेपछि आउने क्षेत्र हो। यहाँ यो आकाशमा लाखौँको मात्रामा सलहहरू उडिरहेका छन्। जङ्गल पुरै ढाकिरहेको छ सलहले। यति धेरै मात्रामा सलह आएको छ कि पुरै वन जङ्गलको हरियालीमै छपक्कै बसेको छ भने खेतीपाती त पुरै छोडौँ, खेतीबालीमा त यसले कति नष्ट गर्न सक्ला। वनको खिरुवाको पातदेखि हरेक हरिया पातहरू सलहले खाँदो रहेछ। एकजना मित्र पनि आइपुग्नु भएको छ। यो सलह मैले खिच्दा खिच्दै यो सलहको आतङ्क यो आकाशमा जता हेऱ्यो उतै छ।
फर्केर गयो भनेर फेरि फर्केर त्यही आयो त।
हजुर, यो बड्डाँडादेखि नै मैले देख्दै देख्दै आइरहेको थिएँ, तर खिचेको थिइनँ। तर यहाँ यति धेरै सलहहरू यति ठुलो मात्रामा यति बेगले यो आकाशमा, प्युठानको आकाशमा पुरै उडेको छ। दर्शक महानुभावहरू, नजिकबाट मैले यहाँहरूलाई यो सलह किरालाई नजिकबाट जुम गरेर पनि देखाइरहेको छु। हेर्नुहोस्, पुरै आकाश झिलिमिली झिलिमिली तारा झैँ आकाशमा उडिरहेको छ। यो संयोगले मैले यो दृश्य कैद गर्न पाएको छु।
यो स्वर्गद्वारी म्युजिक युट्युब च्यानलबाट यहाँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ। एकजना मित्र आउनुभएको छ, उहाँले पनि यो दृश्यलाई कैद गर्दै हुनुहुन्छ। यस्तो मौका फेरि आउला नआउला, यत्रो धेरै मात्रामा यत्रा सलहहरू मडारिएको छ आकाशमा। हेर्नुहोस्, जति गरे पनि खोलाको माथितर्फ आइरहेको छ। यति धेरै मात्रामा सलहहरू आएको छ दर्शक महानुभावहरू, यति धेरै मात्रामा आएको छ। यो झुन्ड नसकिएको अवस्था छ। करिब मैले रिपोर्टिङ गर्न लागेको पनि 10 मिनट भइसक्यो। यो झुन्ड माडी खोलाबाट भिङ्रीतर्फ, यता भिङ्रीतिर अगाडि बढिरहेको छ। यति ठुलो मात्रामा सलह प्रवेश गरेको छ प्युठान। यो यसको गन्तव्य कहाँ हो, कहाँ गएर यो चाहिँ बस्ने हो थाहा छैन। हेर्नुहोस्, अझै पनि सकिँदैन। यता माडी खोला चकचके तर्फबाट यति ठुलो मात्रामा त्यो झुन्ड खोला माथितर्फ भिङ्रीतर्फ गइरहेको छ। यति बेर भइसक्यो तर यो झुन्ड हामीले देखाएको छ, यो दायाँतर्फ यो रोल्पातर्फ गइरहेको छ। यो झुन्ड सकिएकै छैन दर्शक महानुभावहरू। करिब 10 मिनट भइसक्यो, कति ठुलो मात्रामा यो झुन्ड आएको छ। सकिएकै छैन, यो झुन्ड सकिएकै छैन। कहाँ गएर अन्त हुने हो, कहाँबाट सुरुवात भएको हो, पत्ता लगाउनै गाह्रो भइसक्यो अब त। हेर्नुहोस्, यहाँनिर एउटा स्वामीको बोट जस्तो देखिरहेका छौँ, त्यो पनि लगभग ढाकिसक्यो सलहले, छपक्कै बसेको छ। अन्नपातमा सलह, जनतालाई कोरोना, नेताज्यूलाई कलह, उहाँहरूलाई कलह गर्दा गर्दै ठिक छ। सरकार ढाल्ने र सरकार बनाउने आन्तरिक कलहमा नेताजीहरू व्यस्त हुनुहुन्छ, तर यता जनताको खेतीपाती सलहले सिद्ध्याइदियो। अनि कोरोनाको कहरले करिब 4 महिनासम्म थलाइसक्यो र यो 77 सालको यो वर्षफल त्यति राम्रो देखिएको छैन दर्शक महानुभावहरू। बाँच्नलाई किसानलाई पनि गाह्रो भइसक्यो, व्यवसायीलाई गाह्रो भइसक्यो। तसर्थ यहाँ सलह र देशभित्रको कलह उस्तै मिलेको छ। यति ठुलो मात्रामा सलहहरू आएको छ कि करिब 10 मिनट भइसक्यो हामीले यो मैले खिच्दै गरेको भन्दा बढी भइसक्यो, तर यो चकचके तर्फबाट यता माथि भिङ्रीतर्फ यो सलहहरू गइरहेको छ। यो अझै सिद्धिएको छैन। यो करोडौँ मात्रामा भएको हामीले अनुमान गरेका छौँ। करोडौँ अरबौँ मात्रामा चाहिँ यो सलहहरू आइरहेको होला। हामी खिच्दा खिच्दै थाक्यौँ तर सलह थाकेन। तसर्थ अब दर्शक महानुभावहरूलाई यति धेरै सलहका दृश्यहरू मैले कैद गरेर यहाँहरूको लागि हामीले पेश गरेका छौँ। यो सलहको आतङ्क, यसले सखाप पार्ने भयो, बालीनाली सबै सिद्ध्याउने भयो, किसानहरू सबै तिनका थोत्राहरू ठोक्दै ठोक्दै आफ्ना बारीमा सक्रिय हुनुहुन्छ, खेतमा सक्रिय हुनुहुन्छ। यहाँहरू पनि सलह किरादेखि सजग हुनुहोला र सलह किरालाई सकेसम्म धुवाँ र यो आवाज ठटाएर भगाउने प्रयास गर्नुहोला। हामी प्युठानको यो माडी खोला चेर्नेटाभन्दा तलको क्षेत्रमा हामी आइपुगेका छौँ र यो माथितर्फ यसरी लाखौँको मात्रामा यो आकाश अब अँध्यारो हुन लागिसक्यो, लाखौँको मात्रामा सलहहरू सलबलाइरहेको छ। हेर्नुहोस्, यी बाटोमा छौँ हामी यति बेला। यी यहाँबाट माथि हेऱ्यो भने यति धेरै सलहहरू, यति धेरै मात्रामा सलहहरू देखिन्छ कि यो चेर्नेटाको माथि रम्दीतर्फ गएको छ, यतातिर भिङ्रीतर्फ हानिएको छ। यो हावाको वेगसँगै यो उत्तरतर्फ हामीले देखिरहेका छौँ। प्युठानमा सलहले खेतीबारीमा मात्रै नभएर यो खिरुवाको बोटमा हेर्नुहोस् र यो हामीले इन्डियामा किक्कर भनेर भन्छौँ, यता इपिलिपिल, सायद इपिलिपिल जस्तो देखिने यो बोटमा हेर्नुहोस्, यो हेर्नुहोस् यति धेरै सलह यिनीहरूले। ल हेर्नुहोस्, यहाँ बलेनी चुत्रो भन्छौँ हामीले, करौती, त्यसमा पनि बसेको छ र प्रशस्तै मात्रामा हरेक बुटाहरूमा यसले पातहरू खाइरहेको छ। म जुम गइरहेको छु, यहाँहरूलाई जुम गरी गरी देखाइरहेको छु। हेर्नुहोस्, यति धेरै सलह प्युठानमा फेरि पुनः देखिएको छ। माडीखोलामा छपक्कै भएको छ सलहले। यो वनतिर जम्मै सलह नै सलहको ठुलो झुन्ड हामीले यहाँलाई देखाइरहेका छौँ। यो जसपुर भन्छ, यो चेर्नेटा भन्दा यताको क्षेत्र। यहाँ थुप्रो सलहहरू हामीले यात्रा गर्ने क्रममा संयोगले स्पष्ट यहाँहरूलाई देखाइरहेका छौँ। यो प्युठानमा देखिएको सलहको एउटा भयानक रूप हो, जो झिमरुक जलविद्युत केन्द्र माडीखोला दारिमचौरतर्फ हामीले यता यति बेला हामीले देखाइरहेका छौँ। यो माडीखोला हो र यी लाखौँको सङ्ख्यामा आएका सलहले यसपालि खेतीपाती नहुने जस्तो, किसानको खेतीपाती यसले सिद्ध्याउँछ जस्तो हामीलाई लागेको छ। एकातिर कोरोनाको कहर, अर्कोतिर यो सलहको आतङ्क, कसरी किसानले जोहो गुजारो गर्ने, यहाँ बाँच्नै गाह्रो हुने अवस्था आएको छ। अर्कोतिर देशमा राजनीतिक नेताहरूको कलह, कतै सीमा विवाद परेको छ, कतै एमसिसी पास गराउने कि फेल गराउने विषयमा विवाद चलिरहेको छ। अहिले 77 सालमा निकै सङ्कटग्रस्त हामीले हुन्छ जस्तो हामीलाई लागेको छ। यत्रो जमात करोडौँको यो अफ्रिकाबाट आएको यो सलहले निकै ठुलो आतङ्क मच्चाइरहेको छ प्युठानमा। हामी यो दृश्य यति धेरै सलह पहिलोपटक हामीले देखेका छौँ र यहाँहरूलाई हामीले स्वर्गद्वारी म्युजिक युट्युब च्यानल हेरेर बस्ने दर्शकहरूलाई नजिकबाट सलहहरूको यो झुन्डलाई हामीले नजिकबाट खिचेर देखाउने काम हामीले जारी गरिरहेका छौँ। यति बेला आज असारको 28 गते हामी पुनः एकपटक ठुलो सलह किराहरू आउँछन् भनेर अनुमान गरिएको थियो, दिल्ली हुँदै आइरहेको छ भनेको थियो। यो सलह आएको छ, आइपुगेको छ। यसले हाम्रा वन जङ्गलका समेत रुखपातहरू ढाकेको छ यति बेला। र यति बेला प्युठानको आकाशमा यो माडीखोला क्षेत्रमा सलह नै सलह, सलह नै सलह हामीले उडिरहेको र वनका रुखहरूमा छपक्कै सलह नै सलह। यो अचम्म, हामीले कहिले नदेखेको यति धेरै किराहरू यसरी हामीले सलह किरा देख्न पाउँदा अत्यन्तै अचम्मित भएका छौँ। र अत्यन्तै भयभीत पनि बनाएको छ किसानलाई। दर्शक महानुभावहरू, यो ताजा दृश्य यति बेला हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो खिरुवाको बोट हो। अहिले झन् धेरै झन् धेरै सलहहरू, छपक्कै सलहहरू उडिरहेको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। आकाशमा हेर्नुहोस्, छपक्कै छ। पुरै माडी खोलाको यो खोलैभरि पुरै छपक्कै सलह छ। यतातिर धुवाँ, किसानहरूले धुवाँ पुत्ताइरहनु भएको छ। ढाङढाङ ढुङढुङ थालहरू, टिनहरू ठटाइरहनु भएको छ। त्यसैले गर्दाखेरि यी सलहहरू अलि माथितिर उडेका छन्। यो खोलैभरि सलह छ, सलह नै सलह। यो कस्तो सलह, यो सलहले के गर्न खोजिरहेको छ, हाम्रो खेतीबाली नष्ट गर्न खोजिरहेको छ। हेर्नुहोस्, यति ठुलो मात्रामा सलहको देख्ने अवसर पाइएको थिएन। यति ठुलो, यति धेरै छपक्कै सलह यहाँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो सलह आज 28 गते प्युठानमा पुनः आइपुगेको छ। माडी खोलामा हामीले बाटोमा मैले देखेको थिएँ, बड्डाँडातर्फ पनि त्यो सलहहरू देखेको थिएँ, तर खिच्ने अवसर मिलेको थिएन। तर यहाँ चाहिँ हामीले सलह प्रशस्तै मात्रामा उडिरहेको, प्रशस्तै जङ्गलै ढाकेको अवस्थामा यहाँहरूलाई हामीले यो रिपोर्टिङ गरिरहेका छौँ। स्वर्गद्वारी म्युजिक मार्फत यहाँहरूलाई देखाइरहेका छौँ। हामी मौकाले यात्रा गर्ने क्रममा यत्रो झुन्ड, यत्रो ठुलो झुन्ड माडी खोला आएको छ। यो आवाज ठ्याक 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 आवाज सुनिरहेका छौँ। यो किसानहरूले बारीमा ठटाइरहनु भएको छ, सलह भगाइरहनु भएको छ र यहाँ छपक्कै सलह बसेको छ। सलह भगाउनको लागि हर्न बजाएर गाडी स्टार्ट गरेर बडो मजाको आइडिया यहाँ देखेको छु। सलह भगाउने यो गजबको आइडिया देख्नुहोस् दर्शक महानुभावहरू, यो सलह भगाउने आइडिया, सलह भगाउने आइडिया। गाडीको हर्न बजाएर, यी टिप्परको हर्न बजाएको छ यहाँ। यी देख्नुहोस्, चेर्नेटामा यो मजाको साथ टिप्परमा हर्न बजाएर यो सलह भगाउने कार्यक्रम भइरहेको छ। यो सलह भगाउने नेपालको गजबको आइडिया हो। हेर्नुहोस्, सलहलाई भगाउनलाई यहाँ टिप्परले हर्न बजाउँदै अगाडि बढेको छ। यहाँ विभिन्न तरिकाहरू अपनाइएको छ प्युठानमा। सुनिरहनु भएको छ, यो टिप्परको हर्न हो। हर्न बजाएर यी सलहहरूलाई भगाउने प्रयास भइरहेको छ। यो मकै बारीमा हेर्नुहोस्, सलह थुप्रै सलहहरू देखिएको छ र हर्न, टिप्परको हर्न बजाएर यो सलह भगाउने आइडिया बडो मजाको आइडिया हामीले बाटामा आउँदा आउँदै चेर्नेटामा देख्यौँ। विभिन्न तरिकाले सलहहरू भगाउने कार्यक्रम भइरहेको छ। हेर्नुहोस्, यो आकाशमा चेर्नेटाको यो मकै बारीहरूमा सलहहरू उडिरहेको, लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा सलहहरू उडिरहेको छ र यो गजब आइडिया सलह भगाउने यो आइडिया पनि यहाँहरूलाई हामीले देखायौँ। एकजना मित्रले टिप्परमा हरन बजाएर मजासँग सलहलाई भगाउनु भएको छ। सलहलाई लखेट्नको लागि, आवाज गर्नको लागि टिप्पर देखेका छौँ हामीले, हरन बजाएर सलह लखेट्दै हुनुहुन्छ। आवाजले गर्दा सलहहरू यताबाट अलि भागेका छन्। यी हेर्नुहोस्, टिप्परले लगातार हरन बजाइरहेको छ। टिप्परले लगातार हरन बजाउँदा सलहहरू कम भएका छन्। तसर्थ यस्तो यो गजबको आइडिया हामीले चेर्नेटामा पाएका छौँ। टिप्परको हरन आवाज युज गरेर यहाँ सलहहरू लखेट्नको लागि सफल हुनुभएको छ। यहाँहरूले पनि गाडीको हरन बजाएर सलहहरूलाई लखेट्नुहोस्। हेर्नुहोस्, यो हरनले गर्दा सलहहरू अलिकति बारीमा थोरै भागेका पनि छन्। अलिक कम भएको छ सलह टिप्परको हरनले र आवाजले गर्दा अलिकति कम देखिएको छ। हामी सालगारी जाने बाटो र चेर्नेटा जाने बाटोमा हामी यति बेला आइपुगेका छौँ।
भिडियो बन्न लाग्यो क्या हो?
हजुर, सलह भगाउनको लागि यो गजबको आइडिया, टिप्परमा बडो गजबको आइडिया लगाउनु भएको छ उहाँले।
कसले?
यहाँ टिप्परवालाले यो सलह भगाउनलाई।
ए हजुर, ओहो हेर्नु सल त पुरै छ नि, अब एकदम मौरी झैँ हेर्नुहोस्, पुरै भुमरी छ तल तल त उहीँ चकचकेसम्म
अनि जीवनजी, सलह कति देख्नुभयो? हजुर, ओहो हो हो, चकचकेसम्मै सलह देख्नुभयो बाटैभरि।
पुरै चाहिँ यहाँ बाइकमै ठोकेर चाहिँ गयो। म त चाहिँ अब अँधेरो हुन लागेको थियो, त्यो पनि चाहिँ उ गर्न अलिअलि त भिडियो बनाएँ।
हजुर हजुर, अलिअलि बनाउनु भएको छ।
हजुर बनाएको छु, तर चाहिँ यस्तो तपाईँको
यो आइडिया कस्तो लाग्यो टिप्परमा हरन बजाउने आइडिया?
यो चाहिँ यसले भाग्छ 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 यो हजुर
यसले भाग्छ होइन? ल, जीवनजीलाई यो आइडिया मन पर्यो?
एकदम राम्रो।
ए, यहाँ हामीले देखिरहेका छौँ।
कसको आइडिया हो यो?
खै यहाँ टिप्परवालाको आइडिया हो।
हजुर एकदम
अहिले यसले सलह धेरै कम भएको छ।
धेरै कम भयो।
हजुर, धेरै कम भएको छ टिप्परले हरन बजाएपछि।
हजुर धेरै कम भयो, तर चाहिँ बारीमा छ नि होइन,
हजुर हजुर,
हेर्नुहोस् त, ओहो सिद्धाउने भयो।
सिद्धाउने भयो, मकै त नराख्ने भयो, तर धेरै कम भएको छ।
हजुर धेरै कम भएको छ, धेरै कम भएको छ।
हजुर, धेरै कम भएको छ।
पहिला त चाहिँ यस्तो।
धेरै नै थियो पहिले त।
हजुर हजुर
ऊ किसानहरू बारीतर्फ पनि लाग्नुभयो सलह भगाउनलाई।
हजुर हजुर
ल, यो गजब सलह भगाउने आइडिया यहाँहरू सबैले सिक्नुहोस्।
एकदम एकदम
यो बडो मजाको आइडिया प्रयोग भएको छ। यहाँ जीवन साथी, मेरो साथी जीवन पनि आइपुग्नु भएछ बागदुलादेखि। यो सलह हेर्न होइन, तर काम विशेषले बाटोमा आउँदाखेरि
सलह नै हेर्न त होइन, काम विषयले बाटोमा चाहिँ धेरै एक घन्टा जति चाहिँ बसेर हेऱ्यो चाहिँ तल गगन सर र हामी चाहिँ।
गगन ठेडी सर र तपाईँहरू ए
हजुर हजुर 5-6 जनाको टिम चाहिँ नि त्यहाँ चाहिँ उही फोटो खिच्ने काम मात्रै हो।
ए ए आजै 28 गतेको दिन सलह पुनः आएको छ प्युठानमा, ठुलो मात्रामा आएको छ।
हजुर हजुर अस्ति सिद्धियो भनेर भन्दै थियो, फेरि चाहिँ।
र हजुर, फेरि पुनः आएको छ, फेरि आइसकेको छ। अब यसले हुन दिनेवाला छैन। र हामी छेर्नेटाबाट यति बेला यहाँहरूलाई यो दृश्य देखाउँदै गइरहेका छौँ।